भन्छ, हेर्नुहोस् त।
नमस्कार सम्पूर्णमा। धन्यवाद कार्यक्रम सञ्चालिका सभाध्यक्ष, प्रमुख अध्यक्ष लगायत विशिष्ट अतिथि र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रज्यूहरू। मलाई यो अवार्ड प्रदान गर्नुभएकोमा विशेष गरी आयोजकप्रति धन्यवाद आभार व्यक्त गर्दछु र हेटौडाको राजधानीमा रहेर विगत 2077 सालदेखि पत्रकारिता क्षेत्रमा सक्रिय रहेको, हाल हिमालय टेलिभिजनमा आबद्ध रहेर चाहिँ राष्ट्रिय स्तरको समाचारहरू चाहिँ मैले प्रकाशन प्रसारणको लागि चाहिँ हेटौडा मकवानपुरबाट सहयोग गरिरहेको छु, जसको लागि चाहिँ मकवानपुरवासी नै धन्य हुनुहुन्छ मेरो लागि।
अतिथि दुईजना सन्तोष योजन वैद्य तामाङ अनुसन्धानकर्ता स्मृति उपप्राध्यापक सानोतिनो बहुमुखी।
जुन पाठकहरू हुनुहुन्छ र दर्शकहरू हुनुहुन्छ उहाँहरूको योगदानले गर्दा नै मलाई यहाँसम्म पुग्न सहयोग पुगेको छ भने यसै गरी कोरोनाको कहरको बेला म कक्षा 11मा अध्ययनरत थिएँ। त्यो बेला समृद्ध समाज राष्ट्रिय दैनिक र रेडियो निकासको सञ्चालक हुनुहुन्छ जुन चाहिँ सुरेश श्रेष्ठ सर हुनुहुन्छ। उहाँले चाहिँ मकवानपुर बहुमुखी क्याम्पसमा चाहिँ अध्ययन गराउनुहुन्थ्यो हामीलाई र उहाँकै संस्थामा चाहिँ काम गर्ने अवसर पायो, जसको श्रेय चाहिँ उहाँलाई जान्छ। त्यसै गरी हिमालय टेलिभिजनमा जोड्न चाहिँ एलन सरको सहयोग रहेको छ र मलाई नै मेरो विश्वासलाई चाहिँ उहाँहरूले चाहिँ जित्नु भएको छ र हालसम्म चाहिँ म राष्ट्रिय स्तरको मिडियामा चाहिँ काम गर्ने अवसर पाइरहेको छु र बागमती प्रदेश सरकारले चाहिँ कामकाजी भाषाको रूपमा चाहिँ कार्यान्वयनमा ल्याएको अवस्था छ, जुन चाहिँ भाषा अनुवादकको रूपमा पनि राखेको अवस्था छ तामाङ भाषालाई र प्रदेश सभामा, जसले गर्दा चाहिँ पत्रकारिता नै रहेन कि भन्ने अवस्थामा पुगिरहँदा चाहिँ मातृभाषा पत्रकारितालाई पनि त्यतिकै फोकस दिनुपर्नेछ, किनभने पत्रकारिता कन्टेन्ट हरायो भनेर चर्चा पनि छ। त्यो चर्चाको बिच चाहिँ म सफल रहेर पत्रकारिता जुन चाहिँ टेलिभिजनमा गर्न चाहिँ कति कठिन हुन्छ भन्ने चाहिँ तपाईँहरूले पनि विश्लेषण गर्न सक्नुहुन्छ। र मलाई चाहिँ यो तामाङ समुदायको संस्कृति र चाडपर्वको प्रवर्धन र सम्वर्धनको लागि चाहिँ अझ विशेष गरी थप काम गर्नको लागि चाहिँ यो अवार्डले चाहिँ मलाई सहयोग पुगेको छ र आगामी दिनमा पनि निरन्तर गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।